मेरो नाम प्रेम बहादुर साई। मेरो घर चाहिँ सुर्खेत पञ्चकुले नगरपालिका पर्छ। म यस मत्स्य विकास केन्द्रमा नायब प्राविधिक सहायक पदमा कार्यरत छु। अहिले यस कार्यालयमा हामी जम्माजम्मी सबै यहाँको कार्यालय सहयोगीदेखि कार्यालय प्रमुखदेखि र अरू हामी प्राविधिक गरेर 13 जना कार्यरत छौँ। र कमला अधिकारी हाम्रो उपसचिव हुनुहुन्छ, उहाँ चाहिँ यहाँको केन्द्र प्रमुख हुनुहुन्छ। अहिले उहाँ विशेष कामले बाहिर जानुभएको छ। अरू दुईजना सरहरू हुनुहुन्छ प्राविधिकहरू, उहाँहरू पनि आफ्नो व्यक्तिगत काममा चाहिँ घरतिर जानुभएको छ। र यो मत्स्य विकास केन्द्रको सर्वप्रथम त म थोरै मत्स्य विकास केन्द्रको बारेमा भन्छु, त्यसपछि यहाँका केही प्राविधिक कुराहरू म गर्छु र यहाँहरूले अन्य के यहाँहरूको जिज्ञासा केही छ भने त्यो कुरामा चाहिँ म पुनः यहाँहरूलाई त्यो विषयमा म चाहिँ जानकारी गराउँछु। यो मत्स्य विकास केन्द्रको स्थापना 2054-55 आर्थिक वर्ष आर्थिक वर्ष आब 2054-55 देखि यस मत्स्य विकास केन्द्रको स्थापना भएर यसले मत्स्य विकास केन्द्रले आफ्ना नियमित कार्य, जुन मत्स्य विकास केन्द्रको नियमित कार्य सञ्चालन 2059 सालदेखि यस मत्स्य विकास केन्द्रले 2059 सालदेखि आफ्नो नियमित कार्य सञ्चालन जातका तिरी, रौनैनी र भाँगुर र चाइनिज कार्प, कमन होइन, कमन, सिल्भर ग्रास र बिगेट गरी चारवटा जातका माछाहरू प्लस तिरी गरी सातवटा जातको माछाहरूको यहाँ भुरा उत्पादन हुन्छ। र भुरा उत्पादनको सिजन यहाँहरूलाई थाहा छ, हामी चैतदेखि भदौसम्म भुरा उत्पादन गर्छौँ होइन। सुरुमा चैतमा हामी फागुनदेखि नै हो खासमा, यो भैरवातिर यहाँतिर पनि अलि फागुनको पहिलो हप्तादेखि नै सुरु गर्छ, तर हामीले फागुनको 15देखि सुरु गर्छौँ। फागुनदेखि भदौसम्म भुरा उत्पादन समय भएको हुनाले अहिले हामीले यहाँ कमन कार्पको ब्रिडिङ गरिरहेको छौँ होइन पोखरीमा। यहाँ चाहिँ अहिले हाम्रो बन्द छ, यहाँहरूले देख्न सक्नुहुन्छ। अहिले एकचोटि सर घुम्दै जाउँला। अब यो हामी चैतदेखि ग्रासदेखि लिएर होइन, अब त्यो कमनको हामी अर्ध प्राकृतिक प्रजनन पोखरीमै गर्ने भएको हुनाले अहिले हामी पोखरीमै गरिराखेका छौँ। र सिल्भर ग्रासदेखि हामी ग्रास अब यो चैत अन्तिमदेखि अथवा टेम्परेचर हेरेर वैशाखदेखि हामी ह्याचरीमा चाहिँ यसको चाहिँ ग्रासको चाहिँ भुरा उत्पादन।
आमामामामा।
ल एकैछिन अब हामी यहाँ महत्त्वपूर्ण ठाउँमा आउँदैछौँ भनेको यो माछाको भुरा उत्पादन गर्ने ठाउँलाई ह्याचरी भन्छ होइन। अनि यसको नाम स्पनिङ ट्याङ्क भनेको माउ माछा यहाँ राखेर यहाँ चाहिँ अन्डा माछाले दिन्छ, यसलाई स्पनिङ पोन्ड भन्छ। त्यसको लागि हो यो। अब यसरी हामी यहाँ माउ राख्छौँ, अनि माउ राखेर यहाँ मजाले
ओ सही हो, सही हो।
होइन यो यसलाई कृत्रिम इन्भाइरोमेन्ट, पानी आयो माथि होइन, यसलाई पानी झरेको जस्तो हामी चाहिँ बनाइदिन्छौँ। अब यहाँ यतापट्टि पानी एकदम रनिङ हुनुपर्छ मुनि। अब यसरी यसलाई एउटा हामी त बनाउँछौँ केटा हो। अड्केको छ, अब हामी यो सुरु गर्छौँ, यसलाई बनाउँछौँ। अनि यसरी हामी हालेर पोथीलाई लिएर यहाँ राख्ने हो। अनि यसरी पाइप चलाइदिन्छौँ, त्यहाँ चाहिँ पाइप हुन्छ फेरि है, त्यहाँ पाइप हुन्छ, त्यो पाइप हामी ठाडो मुखो राख्छौँ। अनि त्यहाँ पानी छिर्दैन, जब पानी पाइपको माथिको मुखबाट मात्र छिर्ने।
यो ठाउँको नाम के हो रे? कसरी थाहा भयो? साथी बाख्रा फार्म होइन? साथी बाख्रा फार्म है? साथी बाख्रा
निजी बाबु एउटैको बाख्रा भयो।
यहाँ 200वटा चाहिँ बाख्राहरू पालेको छ। यो सेमी इन्टेन्सिभ टाइपको चाहिँ फार्मिङ सिस्टम हो है। लेयरिङ सिस्टम सेमी इन्टेन्सिभ है। यो चराउन पनि लगिन्छ है, चराउन लगिन्छ, ग्रेजिङ गर्न लगिन्छ, अर्को दानाहरू पनि खाइन्छ। दुई तरिकाले पालिन्छ। यहाँ बढी चाहिँ जमुनापारी बाख्राहरू, लोकल बाख्रा पनि छ, जमुनापारी।
त्यही दुई मात्रै हो।
अनि बिउको लागि चाहिँ, ब्याडको लागि चाहिँ एउटा बोयर जातको बोका छ, अर्को चाहिँ जमुनापारी छ है। बोयर जात भनेको त्यही बोयर जातको बोका भनेको त्यही सेतो चाहिँ बोयर, अर्को जमुनापारी।
यति ब्रिडिङ सबै चिन्ने मात्रै
के हो?
होला। सही हो, सही हो।
त्यहाँनिर एउटा भेडा छ पर।
यहाँ पनि छ एउटा।
हिजो दुईटा झरेको अरे।
गएको।
बच्चा हो यो, अझै ठुलो हुन्छ यो। यो 200 150सम्म हुने कि हो?
बोयर जातको भन्ने कुन हो सर?
त्यो सेतो।
ए, अर्को जमुनापारी होइन?
जमुनापारीको चाहिँ कान यति लामो हुन्छ।
सबभन्दा राम्रो बजार छ क्या बाख्रा पालन। बाख्रा पालनको बजार।
बजार राम्रो छ। अब यसको कति छ चार्ज, कति छ एक लग्यो भने, कुनै ठाउँमा लग्यो भने ब्याटको लागि?
1000 रुपियाँ।
1000 रुपियाँ है। अनि 1000 रुपियाँ छ। अनि 15 दिन मात्रै लग्यो भने महिना 15,000 उठाइदिन्छ।
एउटाको 1000।
एउटाको एकचोटि।
अब हाले भएर त।
सरोज दाइ, यो ठाउँको नाम चाहिँ के हो?
बालापुर।
कुन चाहिँ जिल्ला हो?
बाँके जिल्ला बालापुर।